दिनभरि यहाँ हो, सुत्ने र खाने त्यो पशुपति गौशाला।
एक कोठामा 50 जना बस्न पर्छ, एकदम समस्या छ।
त्यही हो, सरकारले हाम्रो कुरा अझैसम्म सुनिदिएको छैन।
यो मैयानी लाल पूर्जाको प्रमाणपत्र हो।
हाम्रो आन्दोलन मै हकको।
गाउँमा गहुँ तोरी जस्ता हिउँदे बाली थन्क्याउने बेला भयो, नयाँ बाली रोप्ने बेला भयो। घरबाट बालबच्चाले पनि कहिले फर्कने हो भनेर सोधिरहेका छन्। मन त लाग्दो हो गइहालौँ, तर यतिका दिन आन्दोलन गरेपछि रित्तो हात फर्कनु भएन। त्यसैले मन बाँधेर बसेका छन्। काठमाडौँको धुलो धुवाँ अभाव सबै झेलेर माइतीघरको सडक छाडेका छैनन्।
आजभोलि मसुरो छिन्ने छ, गहुँ त्यस्तै छ, चना त्यस्तै छ। अब घरभन्दा अलि बुढाबुढी, सासुरा, श्रीमान, सानसाना छोराछोरी छन्, तिनीहरूको पनि अहिले इक्जाम चल्या, तिनीहरू के गर्छन्? अब सक्नेले जति स्याहार्छन्, नसक्नेले त्यो खेतमा झर्छ पच्छ, त्यति छ। अब घर त जाउँ भने आफ्नो यहाँ यतिका 49 49 दिन भइसक्यो, यति यहाँ छोडेर त जानु भएन। यदि हामीले आफ्नो हक नपाएसम्म जान्नन् छोडेर। अब एक सालको बाली गए नि हुन्छ, जे जति स्याहार्न सक्छन् स्याहार्छन्। र आफ्नो यो हामीले लालपूर्जा नपाउँदासम्म यो हाम्रो अधिकार जुन माग छ हाम्रो, त्यो माग पुरा नभएपछि हामी फर्किन्नौँ घर।
अब बसाइ भन्ने अब टाढादेखि आएको मान्छे हम अलि दुःख त हुन्छ। त्यही हो, सरकारले हाम्रो कुरा अझैसम्म सुनिदिएको छैन। खानपिनमा दुःख छ, सुत्ने त्यस्तै हो भनौँ।
दाङका 12 गाउँका करिब 100 जना किसान काठमाडौँमा आएर आन्दोलन गरेको 50 दिन भइसक्यो। उनीहरू हरेक दिन बिहान 11 बजे माइतीघर मण्डलमा आइपुग्छन्। सडकको एउटा लेनमा म्याट्रेस ओछ्याउँछन्, चप्पल खोल्छन् अनि ब्यानर हातमा लिएर धरनामा बस्छन्। उनीहरू धरनामा बस्दा अगाडि स्वर्गद्वारी गुठी पीडित सङ्घर्ष समितिको लामो ब्यानर राख्छन्, जसमा उनीहरूको माग लेखिएको छ। धरनामा बस्दा उनीहरू कहिले हलो जुवा जस्ता कृषि सामग्री ल्याउँछन्, कहिले थाल कचौरा बजाउँछन्। दिउँसो धरनास्थलमै चिउरा, भुजा र निम्की खाजा खान्छन्। 4 बजेपछि उनीहरूको धरना सकिन्छ। त्यसपछि म्याट्रेस र ब्यानरहरू उठाउँछन्, धरना बसेको ठाउँमा सरसफाइ गर्छन्, त्यसपछि नारा लगाउँदै वासस्थानतिर लाग्छन्। स्वर्गद्वारी गुठी पीडित किसानहरू गौशालाको धर्मशालामा बसेका छन्। त्यहाँ दुईवटा कोठा लिएका छन्। धरनाबाट फर्केपछि उनीहरू कोही तरकारी काट्छन्, कोही खाना पकाउनतिर लाग्छन्। खानेकुरा उनीहरूले दाङबाटै ल्याएका छन्। यहाँ कसैको सहयोग लिएका छैनन्। खाना खाएपछि पुरुषहरू एउटा र महिलाहरू अर्को कोठामा कोचिएर रात काट्छन्।
एउटा कोठामा हाम्रो महिला बसिराख्नु भएको छ भने अर्को कोठामा हामी पुरुष बसिरहेका छौँ। एकदम अप्ठ्यारो छ। लगभग एक कोठामा 50 जना बस्न पर्छ, एकदम समस्या छ। अब जबसम्म हाम्रो माग चाहिँ पुरा हुँदैन, हाम्रो जुन हाम्रो विधेयक चाहिँ दर्ता हुन्न, टेबल हुन्न, तबसम्म हामी चाहिँ यहाँ बसिराख्नेछौँ।
बिहान उठेपछि कोही चिया पकाउँछन्, कोही खानाको तयारीमा लाग्छन्, कोही कोठा सरसफाइ गर्छन्। खाना खाएर 11 बजे पुनः माइती घरमा धरना दिन आइपुग्छन्। उनीहरूको दिनचर्या यसरी नै बित्न थालेको 50 दिन भयो। अझै कति दिन बस्नुपर्ने हो थाहा छैन, तर जबसम्म माग पुरा हुँदैन तबसम्म काठमाडौँ नछाड्ने अडानमा छन्।
हाम्रो आन्दोलन मै हकको लालपूर्जा हाम्रो। अनि अब यो लालपूर्जाहरू आश देखाएर हामीलाई रातो लालपूर्जा पाउन पासी हुन्थ्यो भनेर हामी आन्दोलनमा लडिरहेको हो। यो लालपूर्जाले हामीलाई केही काम गरेन। अनि हामीले हाम्रो लागि दुःख सुख गरेर अहिले त हामीलाई त यस्तै दुःख भयो, भोलि भविष्यमा भोलि बिहान हाम्रो छोराछोरीहरूलाई दुःख नहोस् भनेर हामी दाङदेखि यहाँ माइती मण्डलासम्म नि हामी आउन बाध्यता भयो।
उनीहरूले सरकारसँग 4 बुँदे माग राखेका छन्। 1.
मोही किसानले खेती गर्दै आएको 1053 बिघामध्ये मोही लागेको 600 बिघा जग्गा किसानको नाममा हुनुपर्ने। 2. मोही नलागेको तर किसानले खेती गर्दै आएको 450 बिघा जग्गा स्वर्गद्वारी आश्रमबाट व्यवस्थित उपभोग हुनुपर्ने। 3. स्वर्गद्वारी गुठीबाट निष्कासित मोही किसानको पुनर्स्थापना हुनुपर्ने। 4. मोही निष्कासन गरिएका कारण बुझाउन बाँकी कुत बक्यौताहरू एकपटकका लागि मिनाहा हुनुपर्ने। स्वर्गद्वारी गुठी पीडित किसानले आन्दोलन थालेपछि भूमि व्यवस्था मन्त्रालयले सहसचिव मदन कोइरालाको नेतृत्वमा 3 सदस्यीय वार्ता टोली गठन गरेको छ। गुठी पीडित किसानका तर्फबाट सहसचिव प्रवीण दैतको नेतृत्वमा 5 सदस्यीय वार्ता टोली बनेको छ। दुई पक्षबीच 3 चरणमा वार्ता भइसक्यो। चैत 6 गते भएको तेस्रो चरणको वार्तामा सरकारी टोलीले गुठी सम्बन्धी विधेयकको मस्यौदा भनेर एउटा कागज नै देखाएको थियो र यो विधेयक शुक्रबारसम्म अगाडि बढाउँछौँ भनेको थियो, तर अगाडि बढेको छैन। वार्ता टोली संयोजक प्रवीण दैत सरकारले आफूहरूलाई झुक्क्याएको बताउँछन्। अब आइतबार र सोमबार पर्खिने र त्यति बेलासम्म माग पूरा नभए दाङबाट थप 5000 किसान काठमाडौँ केन्द्रित आन्दोलनका लागि आउने उनले सुनाए। दाङको घोराई र तुलसीपुर उपमहानगरपालिका तथा लमही नगरपालिकाका करिब 3500 घरधुरी किसानले पुस्तौँदेखि कमाइरहेको जग्गा प्युठानको धार्मिक स्थल स्वर्गद्वारीको नामको गुठीमा छ। 3 पालिकाको 12वटा गाउँमा 1050 बिघा जग्गा स्वर्गद्वारी गुठीको नाममा छ। गुठीको जग्गाहरू कमाई गर्नेहरू अधिकांश थारू समुदायका छन्। 600 बिघा जग्गा उपभोग गर्नेसँग स्वर्गद्वारी गुठीले दिएको मोही पूर्जा पनि छ। तर सर्वोच्च अदालतले 2062 चैत 14 गतेको एउटा फैसलामा उनीहरूको मोही पूर्जालाई अमान्य घोषित गरिदियो। तत्कालीन न्यायाधीश रामप्रसाद श्रेष्ठ र दामोदर प्रसाद शर्माको इजलासको फैसलाले स्वर्गद्वारी गुठीको जग्गामा मोहियानी हक नलाग्ने भनेको छ।
2021 सालमा मोही हामीलाई पूर्जा दियो। 62 सालमा आएर चाहिँ 62 साल चैत कति गते चाहिँ बर्डर गरिदियो। त्यसको लागि हामी चाहिँ आफ्नो हक सुनिश्चितको लागि माग्न आएको, कसैसँग केही माग्न आएको होइन। हामी जुन यो पूर्जा छ यसको हकको लागि आएको।
ए, मोहियानी हक थियो पहिला, अहिले छैन।
यी छ त, यी प्रमाण छ, हेर्नुहोस् बिल्कुल।
यो चाहिँ के हो यो खासमा यो के
यो मैयानी लालपूर्जाको प्रमाणपत्र हो, यसलाई नै बर्डर गरिदियो उसले।
है? स्वर्गद्वारी गुठी पीडित किसानहरूले गत वर्ष पनि आन्दोलन गरेका थिए। आन्दोलनपछि भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयसँग चैत 7 गते 2 बुँदे सहमति भएको थियो। सहमतिको पहिलो बुँदामा भनिएको थियो, हाल स्वर्गद्वारी आश्रमको जग्गामा बसोबास गर्ने सङ्घर्षरत मोही किसानहरूको माग सम्बोधन हुने गरी नयाँ एकीकृत गुठी सम्बन्धी कानुन तर्जुमाको प्रक्रिया अविलम्ब थालनी गर्ने। यो सहमति भएको पनि 1 वर्ष पुरा भएको छ, तर सरकार सहमति अनुसार कानुन बनाउनतिर लागेन। त्यसैले अब आफूहरूको माग सम्बोधन गर्ने गरी विधेयक संसदमा नआएसम्म आन्दोलन गर्ने स्वर्गद्वारी गुठी पीडित किसानहरू बताउँछन्।
एक वर्षको अवधि बितिसक्दा पनि दुई बुँदे सहमति कार्यान्वयन भएन। हामी त्यतिखेर गुठी विधेयक अविलम्ब ल्याउँछौँ, टेबल गर्छौँ भनेर माननीय मन्त्री बालाराम अधिकारीजीले भन्नुभयो। तर एक वर्षको बिचमा हामी धेरै पटक पूर्व माननीयहरू, दाङ जिल्लाका सांसदहरू, प्रधानमन्त्री लगायतका पूर्व प्रधानमन्त्री उहाँहरूसँग सबैसँग हामी डेलिगेसन गयौँ, आफ्नो समस्याको बारेमा बतायौँ र दुई बुँदे सहमति किन अविलम्ब गुठी विधेयक ल्याउँछौँ भनेर पनि किन आलटाल गरिराख्नु भएको छ भनेर बार बार हामी यहीँ काठमाडौँमा आएर डेलिगेसन गर्दा समेत पनि हाम्रो सुनवाई भएन र हामी यही 2081 साल माघको 20 गतेबाट हामी निरन्तर माइती घर मण्डलामा हामी धरना तथा र्याली कार्यक्रम गर्दै आएका छौँ, शान्तिपूर्ण तरिकाले गरिरहेका छौँ। यहाँ आइसकेपछि हामी पनि बारम्बार हामी माननीयजीहरूलाई, मन्त्रीजीहरूलाई, अन्य अन्य नेताजीहरूलाई पनि लबिङ गरिरहेका छौँ। तैपनि हाम्रो कुनै कानुनी प्रक्रियामा ठोस उपलब्धि भएको छैन।